प्रसिद्ध धार्मिक स्थल आलमदेवी मन्दिर प्रस्थान गर्नु अघि मेरो च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आशा गर्दछु सब्सक्राइब पनि पक्कै गर्नुभयो। आज म प्रसिद्ध धार्मिक स्थल आलमदेवी मन्दिर जाँदैछु।
आलमदेवी भगवती मन्दिर, पाणेनी 5 मैदान अर्घाखाँचीको जागत पूर्णिमा मेला।
मेरो यो भ्लग पुरै हेरिदिनुहोला। आलमदेवी मन्दिर अर्घाखाँचीको पाणिनी मैदान सल्लेरी भन्ने ठाउँमा पर्दछ। यो दुर्गा भगवतीको मन्दिर हो। यहाँ वर्षेनी घटस्थापनाको दिनदेखि पूर्णिमासम्म विशेष पूजाआजा गरिन्छ। पूर्णिमाको दिन पूर्णिमा मेला लाग्ने गर्छ। यहाँ विभिन्न ठाउँबाट भक्तजनहरू दर्शन गर्न पाल्नुहुन्छ। जस्तै पूर्णिमाको दिन बलि दिने, भाकल गरेका परेवा उडाउने, आफूले मनैदेखि गरेको मनोकांक्षा पुरा होस् भन्ने कुखुरा, पाडा, बाख्रा, हाँसको बलि दिइन्छ। आलमदेवी भगवतीसँग स्वच्छ मनले जे माग्यो त्यही कार्य पुरा गरिदिन्छन् भन्ने धार्मिक परम्परागत विश्वास पनि रहिआएको छ। पूर्णिमाको दिन अर्घाखाँचीको विभिन्न ठाउँमा सराय नाच नाच्ने गरिन्छ। त्यो मध्ये प्रमुख सराय नाच आलमदेवी मन्दिर परिसरमा हेर्न सकिन्छ। मैले भिडियो बिहानैदेखि बनाएका छु। सराय नाचको भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई हेरेर मेरो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। सबैजनाले माया गरिदिनुहोला। मेरो पहिलो भ्लग हो। आशा गर्दछु यहाँहरूले माया गर्नुभएको छ।
गाडी आयो गाइज। हामी अब पुग्न लागेका छौँ। अब हामी कति मिनट, 2 मिनटमा यो सल्लेरीको राम भन्ने ठाउँमा पुग्छौँ। यति बेला बिहानको समयमा पूजाआजाको कार्यक्रमहरू सञ्चालन हुने गर्दछ। विभिन्न ठाउँबाट विभिन्न भक्तजनहरू आउनुहुन्छ त्यहाँ पूजा गर्नको लागि।
सम्पूर्ण भक्तहरू दर्शनार्थीहरू अपार मनोकांक्षा बोकेर सुख शान्ति समृद्धि ऐश्वर्यको कामनाका साथ आज आलमदेवी मन्दिरको दर्शन गर्न आउनुभएको छ।
आलमदेवी मन्दिर, आलमदेवी भगवती मन्दिर, पाणेनी 5 मैदान अर्घाखाँचीको जागत पूर्णिमा मेला। धन्न लाइन रहन्छ आज त धेरै।
मन्दिरमा आउनुभएका विभिन्न बलि तथा परेवाहरूको रेट हामीले यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ।
आशिष, ओ आशिष, नमस्कार, नमस्कार।
कुखुराको बलि दिनको लागि ल्याउनु भएको छ भने कुखुराको भाले रु 100, यसै गरी बोकाको रु 300, यसै गरी टाढो एउटा मात्र छ भने रु 300, पञ्चबली ल्याउनु भएको छ भने रु 600, रु 700, पञ्चबलीको रु 700। सचिवालयमा आई टिकट काटेर मात्र, यसको शुल्क दर्ता गराएर मात्र। यस मन्दिरको लागि, यस मन्दिर व्यवस्थापनको लागि सहयोग गर्ने महानुभाव हुनुहुन्छ आदरणीय व्यक्तित्व नारायण घिमिरेज्यू, पानी गाउँपालिका वार्ड नम्बर 5 हाल पिपरा निवासी नारायण घिमिरे लगायत उहाँको सम्पूर्ण परिवारको तर्फबाट यस मन्दिर व्यवस्थापनको लागि रु 505 प्रदान गर्नुभएको छ। उहाँहरू सम्पूर्ण परिवारलाई सधैँ सदा सुख शान्ति समृद्धि ऐश्वर्य प्रदान होस् भन्ने मनोकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीलाई सहयोग गर्ने महानुभाव हुनुहुन्छ।
के नाम अरे? भट्टराई। भट्टराईको के गोत्र? भट्टराईको गोत्र श्री मम कायिक वाचिक मानसिक ज्ञात ज्ञात सकल पाप क्षयकृष्ण भूत प्रेत पिशाच डाङ्गिनी निवारणं रोगनाशनं नमः श्री अन्नं नैवेद्यं श्री नमः दुर्गा भगवती अर्पणमस्तु। सुख शान्ति समृद्धि आशिषं स्वस्ति सर्वदा। यो उहाँ छ। पैसा उता राख, आदि राख त्यहाँ, आदि यता फुल प्रसाद राखेर दियो। फटाफट गर, कहाँ त्यहाँनिर यहाँ भिड हुनु नत्र भिड भइहाल्छ।
अब पूजा गरेर यहाँबाट हामी निस्किन थालेको। हामी अब यहाँबाट पूजा गरेर सकायौँ। अब यहाँबाट हामी निस्किन्छौँ। हाम्रो बाइकहरूलाई बाहिर निकालिदिएछ, त्यहाँ बनाउन थाल्नु भएको रहेछ, त्यही भएर।
अब हिँडेको यति बुढापाका पनि छोडिदिन्छन् बिच बाटोमा।
Be positive. Ramdev happy हुनु भनेको।
कसले ड्रोन उडाएर रहेछ? उडाउँछन् प्रत्येक साल। गिलेले ल्याएको।
व्यवस्थापक भेटेर कहाँ गए? यसका संस्थापक भेटेर कहाँ गए?